विज्ञान तथा प्रविधिमा लगानी विस्तार समुन्नत सीमितको आधार भन्ने आदर्श वाक्यका साथ आज दशौं विज्ञान दिवस 2079 मनाइरहेका छौँ। यस सुखद अवसरमा म सम्पूर्ण नेपाली वैज्ञानिक, प्राज्ञ र अनुसन्धानकर्ता, नव प्रवर्तक, प्राविधिक, उद्यमी, प्राध्यापक, विद्यार्थी लगायत सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मानव सभ्यताको सुरुवातसँगै जीवन सहज बनाउन विभिन्न वैज्ञानिक खोज आविष्कार हुँदै आएका छन्। विज्ञान तथा प्रविधिको प्रयोगले मानव जीवनलाई सहज र सुखी बनाउनुका साथै आर्थिक सामाजिक विकासलाई द्रुततर बनाउन समेत महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। नेपालको संविधानले विज्ञान तथा प्रविधिलाई विकासको मुख्य सञ्चालकको रूपमा स्वीकार गर्दै वैज्ञानिक खोज, अध्ययन, अनुसन्धान एवं विज्ञान प्रविधिको आविष्कार, अनुसन्धान विकासका लागि अभिवृद्धि गर्न तथा वैज्ञानिक प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने नीतिलाई महत्त्वका साथ समेटेको छ। देशको समग्र विकासका लागि आधुनिक वैज्ञानिक र प्राविधिक शिक्षाको महत्त्व सर्वोपरि छ। विज्ञान तथा प्रविधिको उचित विकास प्रयोगबाट राष्ट्रको सर्वाङ्गीण विकास सम्भव छ। विज्ञान तथा प्रविधिलाई पूर्ण रूपमा सदुपयोग गर्न सक्दा देशको औद्योगिक विकास तीव्र हुनुका साथै ठुलो सङ्ख्यामा रोजगारी पनि सिर्जना गर्न सकिने हुन्छ। तसर्थ विज्ञान शिक्षाको पठन पाठनलाई आधारभूतदेखि उच्च तहसम्म प्राथमिकताका साथ अघि बढाउन आवश्यक छ। नेपालमा आधुनिक विज्ञान शिक्षाको प्रारम्भ भएको धेरै समय भएको छैन। छोटै अवधिमा पनि मुलुकले विज्ञान शिक्षा तथा प्रविधि क्षेत्रमा उल्लेखनीय प्रगति गर्न सकेको छ। साथै आज सन्तुलित दिगो विकासका लागि समेत विज्ञान र प्रविधिको सदुपयोगमा जोड दिनु पर्ने खाँचो छ। हाम्रो देश नेपाल विकासको स्तरमा अझै पछि पर्नुको एउटा मात्रै मुख्य कारण छ मुलुकमा विज्ञान तथा प्रविधिको पर्याप्त विकास नभएको हो। अर्थात् विज्ञान तथा प्रविधिको विकासलाई गाउँघरदेखि नै सहरसम्म पुर्याउन आवश्यक छ। त्यसै गरी हाम्रा विशिष्ट परम्परागत ज्ञान, सीप र प्रविधिलाई समयानुकूल परिमार्जन, स्तरोन्नति, विज्ञान आधुनिकीकरणको साथै समाजको बदलिँदो आवश्यकता पूर्ति गर्न अघि बढ्न आवश्यक छ। विज्ञान, प्रविधि र अनुसन्धान र प्रवर्धनको क्षेत्रमा लगानी वृद्धि गरी प्राज्ञ वैज्ञानिक, विद्यार्थी र अनुसन्धानकर्तालाई प्रोत्साहन गर्दै उनीहरूलाई राष्ट्रको समग्र विकासमा प्रचलित गर्न सरकार प्रतिबद्ध छ। यस क्षेत्रमा सरकारको एक्लो प्रयास मात्र पर्याप्त नहुँदै हुँदा म निजी तथा गैर सरकारी क्षेत्रको सहयोग, सहकार्य र साझेदारीका लागि समेत आह्वान गर्न चाहन्छु। नेपालको हालका वर्षहरूमा विज्ञान तथा प्रविधिको उच्चतम उपयोग गर्दै सूचना तथा सञ्चार मन्त्री र सूचना तथा सञ्चार प्रविधि एवं ई-कमर्स, दूर शिक्षा लगायतका क्षेत्रमा ठुलो फड्को मार्न सकेको छ भने भविष्यमा डिजिटल अर्थतन्त्रको विकास, ठुला पूर्वाधार र संरचनाको निर्माण तथा सञ्चालन, कृषि व्यवसायको आधुनिकीकरण र स्वास्थ्य क्षेत्रको प्रवर्धन लगायतका विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गर्न सक्ने सम्भावना रहेको छ। विज्ञान तथा प्रविधिको विकास र विस्तारमा नीतिगत, कानुनी तथा संस्थाका व्यवस्थालाई सुदृढ गरी यस क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी संरक्षण गर्न सरकार प्रयत्नशील छ। देशमा बढीभन्दा बढी वैज्ञानिक जनशक्ति तयार गर्न वैज्ञानिकहरू उच्च अध्ययन र अनुसन्धानको वातावरण निर्माण गरी मुलुकमा नवप्रवर्तक तथा सिर्जनालाई प्रोत्साहित गर्न सरकारले जोड दिँदै आएको छ। सरकारले विज्ञान तथा प्रविधि क्षेत्रको दिगो विकासका लागि मार्गदर्शन गर्न राष्ट्रिय विज्ञान तथा नवप्रवर्तक नीति 2000 साल 76, नीति 2076 कार्यान्वयनमा ल्याएको छ। यस्तै राष्ट्रिय शिक्षा नीति 2076 शिक्षालाई प्रविधि मैत्री बनाउन लक्ष्य दिएको छ भने डिजिटल नेपाल फ्रेमवर्कले सुशासन, विज्ञान र समृद्धिका लागि डिजिटल नेपालको परिकल्पना गरेको छ। यी लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न मुलुकले ठूलो सङ्ख्यामा प्राविधिक तथा वैज्ञानिक जनशक्ति आवश्यक पर्दछ। आज यस विज्ञान दिवसको अवसरमा मुलुकमा विज्ञान तथा प्रविधि क्षेत्रको विकास र उन्नयनमा उत्कृष्ट काम गर्ने वैज्ञानिक, अनुसन्धानकर्ता, शिक्षक तथा प्राध्यापक, पत्रकार, विद्यार्थी तथा कर्मचारी लगायतका पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूबाट विज्ञान तथा प्रविधि विकास अझ बढी योगदानको अपेक्षा गर्दछ। अन्तमा दशौँ क्षेत्रीय विज्ञान तथा विज्ञान दिवसलाई सफल रूपमा आयोजना गर्न योगदान गर्नुहुने मूल समारोह समितिका पदाधिकारीहरू, सदस्य लगायत विज्ञान तथा प्रविधिको क्षेत्रमा काम गर्ने सक्ने सबै व्यक्ति र संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै आजको दिवसले मुलुकमा विज्ञान तथा प्रविधिको महत्त्वलाई थप उजागर गर्न र क्षेत्रको दिगो रूपान्तरणका लागि जुट्न हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।